अष्टविंशो अध्याय अर्थात् 28औं अध्याय श्री स्वस्थानी व्रत वर्णन। कुमारजी आगे गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त कपिल ब्राह्मणहरूले त्यो भोजन लिई लडिरहेकी चन्द्रावती भएका ठाउँमा पुगेर, हे पापिनी, त साँच्चीकै पापिनी रहेछस्, तैँले गर्दा हामीलाई साह्रै लज्जित हुनु पर्यो। तेरो नाम लिने बित्तिकै राजको भण्डार नै रित्तियो भनी सबै कुरा बताएर ल्याएको खानेकुरा दिए। चन्द्रावती पनि ज्यादै भोकले आत्तिएकी हुनाले त्यो खानेकुरा पाउन साथ खानालाई ठिक्क परिन्। त्यो देखि ती ब्राह्मणहरूले, हे पापिनी, यस्ता विपदमा परिसक्दा पनि तँलाई धर्मको चेत रहेनछ, मुख धोएर त खा। तेरो यस्तो अवस्था देख्दा हामीलाई तँमाथि करुणा उठ्यो। केही उपदेश दिन्छौ, ध्यान दिएर सुन। निरञ्जन निराकार श्री स्वस्थानी परमेश्वरीको निष्ठापूर्वक व्रत र पूजा गरेमा सो व्रतका प्रभावले तेरो उद्धार हुन सक्छ। यति भनी ती ब्राह्मणहरू त्यहाँबाट हिँडे। त्यसपछि चन्द्रावती पनि बडो कष्टले घस्रदै मुख धुन भनी साली नदीमा पुगिन्। उनी त्यहाँ पुनः साथ नदीको पानी सबै सुक्यो। यो देखेर नाना तरहका विलाप गर्दै र रुँदै अघिकै ठाउँमा आइन् र त्यो खानेकुरा हातमा लिई खान खोज्दा खरानी भयो। खरानी नै खाउ भन्दा ठुलो बतासाई उडाइ लाग्यो। त्यसपछि चन्द्रावती रुख ढले झैँ भुइँमा पछाडि मूर्छा परिन्। त्यसपछि नदीमा फेरि पानी भरियो र नदी पहिले झैँ बग्न थाल्यो। यसरी चन्द्रावती मूर्छा अवस्थामा नै नदीका किनारमा लडिरहिन्। एक दिन उनलाई अकस्मात चेष्टा भयो र ओहो, मबाट कति ठुलो अपराध हुन गएछ भनी मनमा नाना विवाद गरी पश्चातापपूर्वक रुन लागिन्। उनका भाग्यले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न भनी स्वर्गबाट अप्सराहरू त्यहाँ आए। त्यो पनि पौष शुक्ल चतुर्दशी थियो र ती अप्सराहरूले आफ्ना हात गोडाका नङ काटी शुद्ध भए। भोलिपल्ट पूर्णिमाको दिन साली नदीका जलमा स्नान गरी सूर्यलाई अर्घ्य दिई बालुवाको शिवलिङ्ग बनाएर श्री महादेवको पूजा गर्न लागे। यो देखि अप्सराहरूका सामु गएर चन्द्रावतीले सोधिन्, तपाईँहरू देवता वा मनुष्यको हुनुहुन्छ? यहाँ के का निमित्त आउनुभएको हो? यी कुरा सुनि अप्सराहरूले, हामी स्वर्गबाट आएका अप्सराहरू हौ। पौष शुक्ल पूर्णिमादेखि श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न साली नदीमा स्नान गरी सूर्यलाई अर्घ्य दिई श्री महादेवको पूजा गरी व्रतको आरम्भ गर्न आएका हौ भनी बताए। कपिल ब्राह्मणहरूले बताएको र यी अप्सराहरूले समेत दिएको उपदेशले नै मेरो उद्धार हुनेछ। श्री स्वस्थानीको महिमा ठुलो रहेछ। अब म पनि यो व्रत गर्नेछु भन्ने निश्चय गरी चन्द्रावतीले अप्सराहरूसित, हे अप्सराहरू हो, श्री स्वस्थानी परमेश्वरीको सम्पूर्ण व्रत विधि मलाई पनि बताइदिनुहोस् भनिन्। अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको सम्पूर्ण विधि बताइदिए र भने, हेर, यिनै परमेश्वरीको व्रतको प्रभावले तिम्रा समस्त पाप नाश होलान्, इच्छा सिद्धि होला। यति उपदेश गरी नित्य स्नान र पहिलो दिनको पूजा सकेर अप्सराहरू स्वर्ग गए। चन्द्रावतीले पनि त्यसै बेलामा साली नदीमा गएर स्नान गरिन् र अप्सराहरूका वचन अनुसार एक चित्त र एक भक्त रही बालुवाको शिवलिङ्ग स्थापना गरी मानसिक उपचारद्वारा पूजा प्रारम्भ गरिन्। सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा र श्री स्वस्थानी परमेश्वरीको ध्यानले चन्द्रावतीका कुष्ठरोग हट्दै गएर दिव्य देह प्राप्त भयो। जब माघ शुक्ल पूर्णिमाको दिन आयो, सम्पूर्ण सामग्रीका साथ अप्सराहरू पनि श्री स्वस्थानी परमेश्वरीको पूजा उद्यापनका लागि फेरि त्यहाँ साली नदीका तीरमा आउँदा भए। तिनलाई चन्द्रावतीले देखि अप्सराहरूका छेउमा गई भन्न लागिन्, हे अप्सराहरू हो, तपाईँहरूका उपदेशले नै मैले पनि पौष शुक्ल पूर्णिमाका दिनदेखि नित्य स्नान गरेर एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको मानसिक पूजा गरे। आज एक महिना पुरा भयो। अब श्री स्वस्थानी परमेश्वरीको व्रत उद्यापनका निमित्त मेरो साथमा कुनै पनि सामग्री छैन, कसो गरौँ? चन्द्रावतीका यी कुरा सुनेर अप्सराहरूले भने, हे पापिनी, नदीबाट बालुवा ल्याऊ र त्यसको सामग्री तयार पार र भक्तिपूर्वक हामीहरूका साथमा बसेर पूजा गर। यी कुरा सुनि चन्द्रावतीले अप्सराहरूले भने चाहिँ बालुवाको सामग्री तयार पारिन्। श्री स्वस्थानी परमेश्वरीका कृपाले ती बालुवाका सम्पूर्ण सामग्री सिद्ध भए। यस्तो देखेर चन्द्रावतीले मनमा ठुलो आनन्द मानी धन्य श्री स्वस्थानी परमेश्वरी भनी मनमनले ढोगिन् र अप्सराहरूलाई सबै वृत्तान्त सुनाइन्। यी कुरा सुनि अप्सराहरूले चन्द्रावतीको देह पनि अति दिव्य भएको देख्न पाउँदा हर्षित हुँदै, हे सुन्दरी, हामीले तिमीलाई पापिनी भनेर बोलाउँथ्यौँ, अबदेखि तिमीलाई हामी पुण्यवती भन्नेछौँ। आऊ अब हामीसँग बसी श्री स्वस्थानी परमेश्वरीको पूजा गरौँ भनी चन्द्रावतीलाई पनि साथैमा राखी अप्सराहरूले पूजा गराए। पूजा गरिसकेपछि चन्द्रावतीले हातमा अर्घ्य पात्र लिई प्रार्थनासँगै अर्घ्य दिन लागिन्, हे ईश्वरी, तपाईँका महिमालाई बुझ्न नसकी अघि मैले अहङ्कारपूर्वक निन्दा गरे, त्यो अपराध क्षमा होस्। हे लोकेश्वरी, सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यका साक्षी भएर रहनुभएकी तपाईँमा कोटी कोटी नमस्कार। हे परमेश्वरी, सृष्टिकर्ता ब्रह्मा, पालनकर्ता विष्णु र संहारकर्ता रुद्र, तीन मूर्तिले एकै मूर्तिमा रहनुभएकी तपाईमा कोटि कोटि नमस्कार छ। हे भगवती, पृथ्वी, जल, तेज, वायु र आकाशमा व्याप्त पञ्चतत्व, गुणादि तत्व आदि मध्य र अन्त्य देवादिदेव यत्री त्रैलोक्य मातामा कोटि कोटि नमस्कार। हे परमेश्वरी, तपाईका महिमाले वर्णन गर्न हजार जिब्रा भएका शेषनाग र चतुर्मुखी ब्रह्माले पनि नसकेका म कसरी सकुली? मैले जानी नजानी गरेका पूजाबाट सन्तुष्ट भई दुःखबाट पार लगाइदेऊ। यसरी अर्घ्य सँगसँगै चन्द्रावतीले प्रार्थना पनि गरिन्। त्यसपछि अप्सराहरूले आफूले चढाएका प्रसाद झिकी हे पुण्यवती, अब हामी जान्छौँ भनी चन्द्रावतीसित बिदा भई स्वर्ग गए। अप्सराहरू गएपछि चन्द्रावतीले पनि साली नदीका तीरमा एउटा खरको छाप्रो भित्र श्री स्वस्थानी परमेश्वरीको हृदयमा राखी रातभरि जागा भइरहिन्। भोलिपल्ट बिहान साली नदीमा गएर स्नान गरी र ईश्वरीलाई चढाएका अष्टोत्तर 100 मध्ये सबै कुरा आठ आठवटा हातमा लिइन् र हे परमेश्वरी, मेरो यहाँ कोही पनि छैन, मेरा स्वामी नवराजसित चाँडै भेट गराइदिनुहोस् भनी दुवै हातले श्रद्धापूर्वक साली नदीमा बगाई अरू प्रसाद आफैले ग्रहण गरिन्। हे अगस्त मुनि, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले चन्द्रावतीका समस्त पाप नाश भई अघि भन्दा पनि बढी दिव्य शरीर भयो र परम आनन्दमा प्राप्त भइन् र बारम्बार श्री स्वस्थानी परमेश्वरीलाई सम्झी प्रणाम गर्दी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां श्री स्वस्थानी व्रत वर्णन नाम अष्टविंशो अध्याय।